हेलो, गुड मर्निङ सबैलाई नमस्कार छ। नयाँ दिनको सुरुवात गरौँ। अब आज बिहान गएँ, बच्चाहरूलाई लगेर ढिमे सिकाएँ सिनेमा हल गएर र फेरि घर आएँ, खानपिन खाएर अब म बाहिर निस्किँदैछु। किनभने अलिक बिहान पनि अलिकति ढिला भएर फटाफट हिँड्नु परेको, अनि उताबाट फेरि घर आओस्, घरबाट अनि भ्लग सुरु गर्ने भनेर मैले भ्लग सुरु गरेको। अन्यथा केही नलिनु होला र कमेन्टमा बताइदिनु होला मेरो युट्युबमा के कमजोरी छ त्यसमा पनि भनिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला, माया दया छँदैछ। अब चाहिँ यहाँबाट म निस्किने क्रम गर्छु। यहाँबाट सानो राइड भए पनि अफिस जान्छु। हुन त अफिसको आज छुट्टी नै हो, त्यही पनि अलिकति थोरै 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 कामहरू भएको हुनाले त्यसलाई काम आज सल्टाइदिनु पऱ्यो। ल अब लागौँ यहाँबाट मोटो भ्लगिङ हुँदै हामी जाउँ।
2026 आइसक्यो, 2025 लेखेको छ यसमा। तर यो चित्र मलाई राम्रो लाग्छ। यसरी चित्र बनाउने भनेको गाडीमा भने हाम्रो नेपाल र इन्डिया मात्रै हो, र पाकिस्तानमा पनि छैन होला पछि। तर चित्र बनाउनु एकदम राम्रो छ, राम्रो लोकेसनको हालेको छ हिमालको। हा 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 हा, यसो हेर्दा पनि जाउँ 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 लाग्छ हो यस्तो चित्रहरू देख्दाखेरि। ल जाउँ, मैले यसो आफ्नो भावना मात्रै यसमा भनेको, तर मोडिफाई गर्नु एकदम गल्ती हो गाडीलाई। ल घरको नजिक नजिक आउनु लागिसकेँ फ्लाइओभर। एक चिज हाम्रो इन्डियाको के भन्छ UK07 rider, त्यो भाइको मैले ब्लग कमसेकम भइसक्यो होला लगभग लगभग 5-7 वर्ष भइनु लागिसक्यो। मैले फाटाफुट्ट फाटाफुट्ट हेर्थेँ, अनि विगत 6 महिना 7 महिनादेखि उसको ब्लग आउनु छोडेको थियो क्या। हुन त अब दुध उम्लिसकेपछि हेर्न जानेन भने पोखिन्छ क्या दुध। अहिले त्यो भाइको हालत पनि युट्युबमा त्यस्तै हालत भइरहेछ। विचार गरेर युट्युबमा युट्युब च्यानल जब क्रिएट गर्छ नि मान्छेले, जब कन्टेन्ट क्रिएटरहरू जस्तै मान्छेहरू अब सब्सक्राइबरहरू बढ्दै जान्छ, त्यति मान्छेहरूको त्यो दिमाग हुन्छ नि अचम्मै लाग्छ क्या, त्यो मानसिक नै परिवर्तन गर्छ क्या आफूलाई। तर गलत चाहिँ गलत गरेर हिँडेको छ त्यो भाइले होइन। अब जे भए पनि अब हुनु भइसक्यो। म त एउटा सन्देश के गर्छु भने UK07लाई चाहिँ राम्रोसँग जानु, आफ्नो फ्यामिलीसँग बस्नु र अब मोटो ब्लगिङतिर बढी फोकस दिनु, त्यस्तोमा टुर जानु, घुम्नु बस्नु, आफ्नो अब बिहे भइसकेको छ श्रीमतीलाई फेरि रचाउनु, माया गर्नु, अनि श्रीमान श्रीमती भएर मोटो ब्लगिङ गर्दै हिँड्नु। फ्युचरमा हिँड्न नसिकिकन अगडम बगडम अगडम बगडम गर्दै हिँडिरहेको छ। मैले अस्ति पनि ब्लग कति मिनटको लगभग लगभग 30-35 मिनटको ब्लग पनि त्यसले हाल्या रहेछ। मैले त्यति राम्रो त हेरेको छैन, तर अरूबाट हालेको टुक्रा टुक्रा चाहिँ हेरेको छु। अब एउटा होटलको रुममा बसेर एक्लै रुँदै भटभट आएर हुने केही होइन, फेरि मिडियामा जति बोले पनि हुने केही होइन, तर आफूलाई आफ्नो बानी व्यवहार आफै फेरि सुधार्दै जानु गऱ्यो भने फेरि पनि मान्छेहरूले मन पराउँछ क्या। बोल्ने, लोकेसनमा जाने, अब जति छ जे गल्ती गरेको छ त्यसलाई रोक्नुपर्छ आफूले। अब मैले यो ठाउँमा यो गर्नु हुँदैन, यो ठाउँमा यो बोल्नु हुँदैन, यो ठाउँमा यो गर्नु हुँदैन भन्ने कन्सेप्टै नराखिकन अब युट्युब चलाउँछ। अब के भन्नु, अब म त UK07 भाइलाई नै मैले भनिरहेको छु। नाम चाहिँ के भन्ने नाम थियो उसको, ओरिजिनल नाम चाहिँ, ए तेरिका यार आज के भइरहेको छ यार, झ्याप्पो झ्याप्पो गल्ली गल्लीबाट गाडीहरू निस्किरहेको छ बा। जय शम्भु जय भोलेनाथ। अब भगवान्को नाम लिएर हिँड्नुपर्छ। अब मैले सम्झाउने, हामीले अब नेपालबाट पनि सम्झाउने काम सम्झाइदिया हो। अब यो चाहिँ कसैले मेरो नेपाली भाषाबाट उल्का गरेर हिन्दीबाट बुझाइदियो भने राम्रै हो, त्यो मान्छेलाई पनि जय होस्। ल जाउँ, हाम्रो नेपालको इलेक्सन पनि सकियो, आजसम्म अब गणना भइरहेछ। लगभग लगभग 3-4 घन्टाभित्रमा सबैले अब आफ्नो जित हासिल गर्छ, तर उत्साह चाहिँ नमनाउनु, त्यही भन्छु। यो ट्राफिक नियमदेखि लिएर हरेक चिजमा टाइट होस्, हरेक विकास नभएको ठाउँमा छिटो छिटो विकास हुनु जाओस् भन्नु म चाहन्छु। सरकारले ध्यान जाओस् र अब अहिले जति छ अशिक्षितहरू अब शिक्षित बनाउनु अब ऊ गर्नु पर्यो, पढ्न भनेर निःशुल्क पढाइ पनि कार्यक्रमहरू धेरै ल्याउनु पर्यो गभर्मेन्टमा। अब विगतमा जे जति अब नगरेको नेताहरूले अब यो तिमीहरूको काँधमा आइरहेछ यो कुरो चाहिँ अब रासोपाको। म त त्यही भन्छु, अब रासोपाले धेरैमा धेरै कतिपय ठाउँमा बिचरा कपडा लाउनु पाएको छैन, जुत्ता लाउनु पाएको छैन, खाली खुट्टा लगाएर एकजनाले मात्रै हुने होइन कि, यो सरकारले हेऱ्यो भने हामी पनि सपोर्ट गर्दै जाउँला क्या।
एकछिन कुरेर बसेको बिहानदेखि कुरी यो मान्छे नआउला जस्तो छ। अब यहाँबाट म निस्किन्छु। यसले गर्दाखेरि मलाई मात्रै बेकार आउने जाने पेट्रोल मात्रै भयो, केही छैन। ड्युटी त भयो कमसेकम। ड्युटी भन्दा पनि के भन्नु, निराश हुन्छ क्या काम भएन भने। यस्तो आउँछु म ड्युटीबाट, अब छुट्टी हुँदैछु 12 बजे भनेर उ गऱ्यो, नाम लिन पनि मन लाग्दैन साथीभाइको, यस्तो धोकेबाजहरू हुन्छ नि। ल जाउँ अब निस्क्यौँ मोटो भ्लगिङ हुँदै घरसम्म।
आहा, आज मौसमले एकदम अघि आउँदाखेरि हल्का हल्का गर्मी भएको थियो, अब चाहिँ शीतल शीतल भएर जानु पऱ्यो है। ल अब म चाहिँ यहाँबाट गन्तव्यतिर लागेँ, अब घरतिर, घरको गन्तव्यतिर। ओइ के गरेर बसिरहेछस्? बाफ रे बाफ, जय घन्टी। बास बाफ रे, हे हे हे।
ल भन, के भन्न लाथिस्?
मैले देशै घन्टीमै अनि के भन्छ, झुन्डेर मर्ने मान्छे, अनि गु खाने, अनि कान काटेर रे के रे सुन पनि दिने रे। अनि अस्ति फोन गर्दाखेरि
ए भाइ यस्तो हँसा छ कि यो जो जसले बोलिरहेको छ नि होइन, तर होइन के छ भने सोसियल मिडियामा यस्तो बोल्नु बोल्नु क्या, अब के भने ठिक छ भाइरल बन्नु, तर यो राम्रो चिज बोल्नु क्या होइन, हो कि कान्छ?
भाइरल हुनलाई त यिनीहरूले गरे हो के, अनि यिनीहरूले भाइरल हुनलाई यस्तो गरे हो के।
फेरि भन्नु। अब कहिले गु खाइदिन्छु भन्ने, कोही कान काटेर फालेर गएर टाँगा हानिदिन्छु भन्ने, ए बेकार हो क्या यस्तो सोसियल मिडियामा बोल्न पनि राम्रो होइन क्या। अब कहिले मलाई आफूलाई सोसियल मिडियामा बोल्न पनि लाज लाग्छ है यस्तो कुरोहरू त।
त्यही त
अब यस्तो के देश बनाउने मान्छेलाई बनाउन दिउँ, आउने जाँदै आउने जाने भइरहन्छ क्या यो चुनावमा। समर्थन भनेको जसले राम्रो काम गर्छ त्यसलाई त समर्थन दिने। अब हामीले रासोपाले राम्रो काम गर्छ कि भनेर रासोपाले, भोलि रासोपाले राम्रो काम गरेन अरू दलले गर्छ भने अरू दलको सपोर्ट जान्छन्। तर यो होइन कि मन फेरे होइन, जो राम्रोले गर्छ राम्रोलाई राम्रो भन्ने। अलिकति दाग लाग्न सुरु भएपछि क्यारियरै खत्तम हुन्छ।
सक्नु पर्यो के, राम्रोलाई राम्रो भन्न सक्नु पर्यो
ए कान्छा मोबिल फेर्दै यार, कहिले म त बिर्सेछु यार, म यहाँ मोबिल फेर्छु भनेर आएको बिर्सेछु।
होइन त?
ल
राम्रोलाई राम्रो भन्न सक्नु पर्यो के।
अब यो मोबिल फेर्छु, त्यस पछाडि यहाँबाट फत्तो हान्छु यसलाई। कहाँबाट चाहिँ आज दैवले यो अजिङ्गर हो क्या यो, यसलाई भेटिनु भनेर म अजिङ्गर यसलाई खाना हालेँ।
मान्छेले आफ्नो शिकार गरेर बस्छ यहाँ है।
है यसको मेहनत पनि राम्रो छ। साला पुरानै सिला हालेर के चलाइरह इन्जिनलाई, यस्तो काम गर्नु हुँदैन नि।
यो ओरिजिनल हुन्छ नि त
ओरिजिनल भयो भने काम गर्दैन भाइ, जतिसुकै भन म काम चाहिँ गर्दैन, किनभने थेप्चिसकेको हुन्छ क्या एकचोटि।
तपाईँ बुझ्नुहुन्न क्या। ओरिजिनल भनेको
मेकानिकल भाषामा एकचोटि रियुज गरेपछि त्यो काम छैन भाइ,
तपाईँ बाहिर किनेर ल्याउनु अनि यसमा कम्पेयर गरेर हेर्नु होइन, बाहिर कहिले पनि यो जति काम गर्दैन क्या।
बुझिन। बाहिरको त म डुप्लिकेट त म भन्छु काम गर्दैन, तर ओरिजिनल पनि एकचोटि दबिसकेपछि माल चाहिँ लिकेज हुन्छ हुन्छ है।
त्यस्तै
अब मेरो त मेकानिकल भाषा मैले जानेको कुरो अब भाइलाई भनेको, अब बाइक नम्बर सुधर देखेँ, अब केही छैन।
उसलाई त खै त नि नयाँ हालिदिए भन्ने।
ल म यहाँ किन आएको भने हेड अफिसमै यसो केन्द्रीय कार्यालयमै आएको हो क्या म। जय घन्टी, जय होस्, जय होस्, जय घन्टी। खुसी लाग्यो मलाई त, खुसी लाग्यो। यो हुनै पर्थ्यो क्या। आफ्नो जन क्षेत्र नम्बर 2बाट हालेको पहिलो खाता खोल्ने नि पहिला हाम्रोबाटै भएछ। ल अब मेम्बर बनाउनु फेरि आउला म पनि। ल यसो गफ गरेको। ल घोडे जात्राको लागि तयारी हुँदैछ हाम्रो आर्मी दाजुभाइहरूले। जे होस् यसपालिको घोडे जात्रा अझ राम्रो होस्। यहाँ पनि नजिक नजिक आउँदैछ, कति कति हो थाहा छैन, त्यो पनि क्यालेन्डर हेर्नुपर्छ। अब तिथि र तारिक सबैले याद गर्छ कि कुन बेला कस्तो गर्नुपर्छ भन्ने सबै याद गर्छ अब सबैले। जय घन्टी, जय घन्टी, जय घन्टी, मुखै पछि अब जय घन्टी। हाय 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 हाय, मठ मन्दिरनिर आएपछि मान्छेको दिमागै पोजिटिभ हुन्छ क्या।
आज त धेरै पर्यटकहरू छ त हौ। आमामा। ऊ घन्टी, कत्रो ठुलो घन्टी, जय घन्टी। अब यिनीहरूको नि केही दिनको पाहुना हो, पाहुना हो हाम्रो म्यादी प्रहरीहरू पनि। ल, आज त धेरै पाहुनाहरू छन् हो। मजा आयो। बाफरे, यहाँ पार्टी चलिरहेको रहेछ। ल, स्वागतम छ तपाईँहरूलाई लुबु बजार चोक, मिनी बजार लुबुको। अब यहाँबाट मोमो लिएर जाउँ, घरमा मोमो खाने भन्दैछ।